ल त है गाइज, म चाहिँ आज फेरि गाडी बनाएर म भ्याएँ। अलिकति म गाडीमा यस्तो बनाएको छु है, सिसा फुटेको थियो नि त मेरो गाडीको एम्बुलेन्सको, यो सिसा फुटेको यस्तो स्टिकर हाल्दैछु मैले है फुटेको ठाउँमा। अनि गाडीहरू हल्का बनाउन पर्दै थियो, त्यो पनि बनाइसकेँ है। गाडी बनाएर म आएँ है। अहिले चाहिँ न्यु रोड छु म, अब चाहिँ खानासाना खाएर जानुपर्छ भनेर हो। ल त गाइज, म गाडी बनाएर निस्केँ है। खतरा खत्रुक हल्का हल्का थियो गाडी बनाउनलाई, त्यसपछि म निस्केँ आउँछु राख्ने ठाउँ। अनि त्यसपछि अब चाहिँ बिहान भयो, गाडी बनाएर अब चाहिँ एकचोटि माथितिर गएर हस्पिटल लाइनतिर गएर खाना खाने हो, त्यसपछि फर्किने हो है। खाना खाएर मजाले अब घरतिर फर्किने एकछिनमा। यो न्यु रोडबाट निस्क्यो है, न्यु रोडबाट निस्केर अब हस्पिटल लाइनतिर जान्छु। त्यसपछि हस्पिटल लाइन निस्किएर गएर अनि न्यु रोडतिर यस्तै छ बिजी है। अहिले मान्छे भिडभाड हुन्छ है गाडीको। यो चाहिँ न्यु रोड है। भेराइटी रहेछ। यो नारायणघाट बजार, नारायणघाट सहर है त, जे भने पनि बजार भनौँ कि सहर भनौँ, यो चाहिँ नारायणघाट बिजी सहर है त। नारायणघाटको यो भाटभटेनी बजार है, देखिएको बिल्डिङ है। अब 9:30 बजिसक्यो नि त, अब अफिस टाइम हुन्ला, पुरै भिडै भिड हुन्छ कि गाडीको चाप, मान्छेको चाप है। अब चाप बढ्दै जान्छ नि त, अफिस टाइम भयो ठ्याक्क, बिहानको 10 बजिसक्यो नि त। अब म पनि माथि गएर खानासाना खाएर फर्किने हो, हिजो राति आएको थिएँ है। पुरै जामै जाम हो क्या, बाटो यत्रो फराकिलो बनाउँदा पनि अझै पनि जाम लाग्न छोडेन है। भनेपछि कति गाडी फैलिएको, कति मान्छेले गाडी किन्न सकेको है। पहिला साँघुरो बाटो, सिङ्गल बाटो हुँदा नि यस्तै थियो, र अहिले 4 लाइन भइसक्यो नि नारायणघाट, 4 लाइन बाटो भइसक्यो, फेरि पनि अझै पनि उस्तै छ के बाटो चाहिँ बिजी नै छ के। अझै पनि गाडीको चाप उस्तै छ, पहिला जस्तो गाडीको चाप थियो भने अहिले पनि उस्तै छ के।
यो 24 कोटे है, नारायणघाटको 24 कोटे। म चाहिँ यता हस्पिटल आएन है, सेन्ट्रल हस्पिटलतिर है। यहाँ चाहिँ मैले गाडी पार्किङ हानिदिउँ। मैले गाडी पार्किङ गर्दैछु है त गाइस। गाडी पार्किङ गरेँ। यो चाहिँ मनोकामना हस्पिटल है, यहाँनिर मैले पार्किङ गरेँ। अब चाहिँ म निस्किन्छु। हाम्रो टोलीहरू दनादन खाना खाइरहेको छ। अब म पनि थोरै एकछिनपछि अब खान्छु। ल्याइदिएमा मान्छे उता छन् है। Bye bye. यहाँ चाहिँ भन्दा नेक्स्ट भिडियोमा पनि उहाँ पुरै यो बनाउनु भएको थियो क्या, यहाँ भिडियो खिचेर, त्यही भएर आज पनि बनाइदिउँ भनेर। अब म पनि हात धोएर आउँछु। हाम्रो टोलीहरू दनादन दबाइराख्नु भएको छ। अब म पनि अब दाब्नुपर्छ है।